Welcome back to our channel. How are you guys doing? Hope you are doing good. मलाई पनि एकदम ठिक छ, मेरो उहाँलाई पनि एकदम ठिक छ। This video is all about what I eat in a day having a gestational diabetes होइन। अनि म जे होस् अब यस्तै यस्तै नै खाइरहेको हुन्छु। अब सधैँ खाने त देखाउन मिल्दैन, तर जे होस् म प्रायः चाहिँ जे जे खाने गरेको छ त्यो देखाउँछु होइन। And I show you guys my test report too होइन। मैले बिहानको चेक गरिसकेँ, म त्यो अहिले त्यो भिडियो पनि हालिदिन्छु। पछाडि I will take you guys along with me throughout the day होइन। अनि म सबै हजुरलाई म के खान्छु र मेरो टेस्ट कति आयो सबै देखाउँछु है त। So let's start the day.
यो सानीको ब्रेकफास्टमा चाहिँ यो एभोकाडो टोस्ट, मिल्क र यो सोक्ड आलमन्ड। ल सानी ल।
Thank you जान्छु।
Morning breakfast.
ब्रेकफास्टमा भारतीको भ्लग हेरेरै खान्छु कि, एभ्रिडे भ्लग आउँछ, म एभ्रिडे यसको भ्लग हेर्दै खाने हो ब्रेकफास्ट।
मिठो।
कति रातो छ है।
एकदम गर्मी छ। सो गाइज, आज एकदमै टन्टलापुर घाम लागेर बाहिर जान पनि सकिएन।
यो बरमा चाहिँ जतिखेर बसिरहेको हुन्छु। मेरो अरू एक्सर्साइज चाहिँ म प्रायः बेलुकै गर्छु, किनकि बिहान त धेरै एनर्जी नै हुन्न मेरो, बेलुका फुल एनर्जीमा हुन्छु म। यसमा चाहिँ म कागती, नुन, पानी अनि आइस पनि हाल्छु। हालेर दिउँसभरिको लागि पिउनको लागि राख्छु। यसमा चाहिँ म बेला बेलामा नत्र चाहिँ प्लेन वाटर नै पिइरहेको हुन्छु म। लो फिल भएको बेला खानुको लागि मैले बनाएको हुन्छु।
Alright guys, I'm gonna start the lunch for us. लन्चमा चाहिँ म पनिरको सब्जी र चना गर्न जाँदैछु, टमाटरको अचार र हरियो साग। हरियो साग चाहिँ डेली सानीको लागि एकदम बेस्ट हो। प्लस इन जेनरल पनि हामी हरियो साग खाने राम्रो हो। र चना चाहिँ हामी यसरी भिजाएर राख्छौँ, टुसा उम्टेको चना। It's very healthy. त्यही भएर हामीले चना चाहिँ यसरी नै टुसा उमारेर केही चिज पनि अल लेग्युम्स भन्छ। लेग्युम्स भनेको चाहिँ यो चना, गेडागुडी सबै चिजहरू चाहिँ टुसामा राखेको राम्रो। प्लस पनिर त बेस्ट भइहाल्यो। So I'm gonna start the prep.
हामी यहाँ दुईजना पर्खिरहेछौँ। कति बेर लाग्छ बाबा?
हाफ एन आवर सानी, अब धेरै बेर लाग्दैन। साग एकैछिनमा भइहाल्छ, अचार कुट्ने मात्रै बाँकी हो। सानीको फेरि सबभन्दा ठुलो क्रेभिङ नै पनिर हो। आज पनि म पनिर बनाउँदैछु।
म लिटरली है खान्छु, बिहानै पनिर बेलुकै पनिर मात्र खाएर बस्न सक्छु। यस्तो पनिर मात्र खान मन लाग्छ नि मलाई जतिखेर पनि।
भान्जाको पनि, भान्जा र माइजू जस्तै, भान्जा पनि 8 दिनै पनिर खान सक्ने, माइजू पनि 8 दिनै पनिर खान सक्ने।
आयो, साँच्चीकै अस्ति आमाले पनि भन्दै हुन्थ्यो मलाई, पनिर पनि लाग्छ भने कि भान्जा जस्तै भन्दै हुन्थ्यो कौशल्या आमाले।
यो चाहिँ टिमर, यसलाई सिजवान पेपर भन्छ। यसले चाहिँ राम्रो स्मेल दिन्छ टमाटरको अचारमा। यस्तो हुन्छ। अलराइट गाइस, अलमोस्ट रेडी हुँदैछ खानाहरू। र सानीको डाइटलाई चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ, किनभने उसलाई डायबिटिज देखायो, जसलाई चाहिँ हामी जेस्टेसनल डायबिटिज भन्छौँ प्रेग्नेन्सीमा। त्यो चाहिँ 80%लाई सबैलाई हुँदो रहेछ, जे होस्, कोही कोहीलाई हुँदैन। अनि त्यो देखाउने बित्तिकै हामीले चाहिँ डाइटमा एकदम ध्यान दिनुपर्ने हुन्छ। कार्बहरू धेरै नखाने, हाई प्रोटिनहरू त्यो फुडहरू धेरै खाने। त्यही भएर डेली इन्टेकमा चाहिँ एकदम मिलाएर डाइटहरू बनाउनु, के अरे, खानाहरू बनाउनु पर्ने हुन्छ। त्यही भएर अहिले पनि एकदम मिनिमम खानाहरू बन्दैछ, किनभने यस्तो चिजहरू खायो, फेरि अब उसलाई त्यो चेक गर्नुपर्ने हुन्छ। चेक गर्दाखेरि हाई देखाइहाल्छ, which is not good. राम्रो कुरा चाहिँ के हो भने अहिले हामी 34 विक्समा छ, 34 विक्स 1 डेज। अनि त्यो बेलादेखि अहिलेसम्म चाहिँ यो डाइट मेन्टेन गरे भएर, साइनले आफूले बनाउँदाखेरि पनि सबै डाइट एकदम मेन्टेन गरेर खाने भए भएर चाहिँ अहिलेसम्म त्यस्तो गर्नु परेको छैन। किनभने if in case त्यो धेरै देखायो भने चाहिँ इन्सुलिन लाउनु पर्ने हुन्छ। मान्छेहरूले लाउनु त लाउँछन्, डक्टरले नै हामीलाई यस्तो ब्याड त भनेको छन्, तर why go for insulin, होइन? त्यो डाइट मेन्टेन गर्दाखेरि नै सुगर लेभल मेन्टेन हुन्छ भने why not भनेर चाहिँ हामी त्यही भएर एकदम हरेक खानेकुरामा चाहिँ एकदम ध्यान दिएर खान्छौँ। अनि सानोलाई एकदम क्रेभिङ हुन्छ बाहिर खाने, होइन, अझ एक्स्ट्रा खाने, तर त्यो दिन सकिन्न। कहिले काहीँ रुन्छन् पनि, अब केही भन्दिनँ।
मैले कहिले भन्दिनँ है, गफ दिजेको। म सुनिरहेको छु के के भनिन्छ भनेर।
एकदम ढिँडो खान मन लाग्छ र एकदम ढिँडो बनाइदिन्छ सानोलाई। सानो त्यहाँ छ। त्यहाँ कस्तो क्रेभिङ हुन्छ नि त, यो खाने त्यो खाने, अभियसली हुन्छ नि त्यो। अब जहिले एउटै डाइट खाँदाखेरि बेलुका जहिले ब्रोकोलिनी, टोफु अनि एस्पारेगस खाने गरेको छ। अनि त्यसपछि अब जहिले डेली खाँदाखेरि त केही न केही फरक खान मन लाग्छ।
एउटै हुन्छ मेरो सधैँ एउटै। एक दिन के एक्स्ट्रा खाइदिउँ म त भन्यो भनेदेखि बढिहाल्छ।
भइहाल्छ। त्यही भएर खानु पाएको छैन, ठिकै छ नि।
वैसे कोशिश की जा सकती है।
सानीको फेरि टर्किस ड्रामा सुरु भयो। सानी, कतिचोटि हेरेर यो ड्रामा?
वैसे भी हमारे हाथ में कुछ
यो मैले कतिचोटि हेरेँ, टर्किसमा हेरेको थिएँ, मेरो फेभरेट हिरो त्यही छ।
ऐसे हार मानने से तो अच्छा है।
कतिचोटि हेरिसकेको थिएँ।
फेभरेट हिरो त क्यामेरा यता ब्याक गर्नुपर्छ होला।
अहिले चाहिँ उर्दूमा डब भएको भएर अनि फेरि दोहोऱ्याएर हेरेको। फेभरेट हिरो।
ए होला, होइन? Oh my God. मैले देखाइनँ। ल सानो।
मेरो फेभरेट हिरो त हजुर हो नि।
This is अचार। This is cucumber. को रहेछ नि फेभरेट हिरो?
फिर से ड्रॉ करने मुझे पता है।
हजुर।
Thank you Sani.
पर हम सभी हमारे हाथ में कुछ भी नहीं है, कोशिश करें तो हो सकता है।
रेगुलर ब्याग लिएर आइसकेँ, जुन चाहिँ मसँग जाँदा पनि सँगै हुन्छ। दिनमा चारचोटि चाहिन्छ मलाई यो। सो हेर्नु है त, मेरो ठ्याक्कै ब्रेकफास्ट पछिको सुगर टेस्ट गर्ने बेला भयो। त्यस पछाडि चाहिँ अनि हामी लन्च गर्छौँ। अब वाइप्स, यो चाहिँ अहिले म युज गर्दिनँ, किनकि मैले अहिले हात धोइवरी आएर गर्न थालेको। यो चाहिँ मलाई बाहिर, मेन बाहिर हिँड्दाखेरि काम लाग्छ। अहिले चाहिँ मैले मेरो ह्यान्ड वास गरेर आइसकेँ। So moment of truth. कैसी दिल्लगी है तू मेरी जिन्दगी। अन भयो। म चाहिँ सधैँ टूमा राख्छु यो। ठिक्क पेन हुन्छ, त्यस्तो हुँदैन। ओके, ठिक छ। ब्रेकफास्ट पछि 6.0 आयो। मेरो यहाँ फोनमा आइ पनि सक्यो, यति आयो भनेर। आफै सिधै फोनमा जान्छ यो, होइन, यति आयो भनेर। सो आफै जान्छ रिपोर्ट, हामीले टाइप गर्नु पर्दैन। सो यति आएको छ, ठिक छ। Came back again with this. 2 घन्टा भयो लन्च गरेको। नाइस, 6.2। ठिक छ ल। अहिलेको त खुसीको कुरै यही हुन्छ कि कमाएपछि खुसी, यही छ मेरो अहिले खुसीको कुरा।
2000 years later.
आज चाहिँ म डिनरमा खाँदैछु सोयाबिन। यो चाहिँ मैले बटरमा बनाएको हो। अनि एडमामे, अनि यो चाहिँ ब्रोकोलिनी र एस्प्यारागस हो। अनि यो हो टोफु, अनि यो चाहिँ एउटा कोदोको रोटी। सो आज अब के हुन्छ थाहा छैन, मलाई बेसी देखाउला जस्तो लागिरहेछ, किनकि म प्रायः खाने भनेको, ब्यालेन्स मिलाउने भनेको यो तिनवटा चारवटा चिजले हो। अनि त्यस पछाडि अनि आज एक्स्ट्रा नै खाँदैछु। होपफुल्ली ठिक्क आयो हुन्थ्यो, होइन।
त्यही हो, कहिलेकाहीँ चाहिँ अनि रोटीसोटी खाँदा चाहिँ बढी आएको हुन्छ होइन। आज म रिस्क लिइरहेको छु, खाउँ है त।
मेरो सानीको डिनर पछिको रेगुलर वाक होइन सानी, 5 मिनट्स।
एकछिन हेर्छु। आजको लागि मेरो धेरै वाक भइसक्यो।
दिउँसो धेरै हिँड्यो।
धेरै हिँड्यो नि है।
ठिक छ।
मेरो 6.9 आयो। म बाल बाल बचेँ। 7भन्दा कम आउनुपर्छ। ठिकै छ, आजलाई यति नै।
Alright guys, here is the video. आजको सानाको day in life plus in between.
What I eat in a day. What I eat in a day as a gestational diabetes patient हो आजको भिडियो चाहिँ।
जिडिएम भन्दो रहेछ, हाम्रो फर्स्ट एक्सपिरियन्स छ।
GDM।
अनि जे कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नु होला।
जे आजको रिपोर्ट चाहिँ मेरो राम्रो आएको छ। अहिले डिनर टाइमको चाहिँ 6.9 आयो। 7भन्दा कम आउनुपर्ने हो, त्यही भएर ठिक छ होइन। आज मलाई थाहा छ कि मलाई बढ्छ भन्ने फिलिङ आइरहेको थियो। आज रोटी पनि मैले खाएँ एक्स्ट्रा, त्यसरी खाँदिनँ थिएँ होइन। अनि त्यही भएर हो मलाई लागिरहेछ होइन। जे होस् ठिक छ।
भोक लाग्छ भयो, त्यो धेरै खाएँ।
आज मलाई चाहिँ आज धेरै नै वाक गरेको भएर होला, भोक लागे जस्तो भएर हो कि, नभए म त्यति खान्न थिएँ।
धेरै भन्दा
जस्ट म ठिक छ, ठिकै आयो होइन। मलाई 7 चाहिँ नछोए हुन्छ, त्यति पुग्छ। खाइरहन्छु नि म त्यसमा। सधैँ एउटा टाइपको रिडिङ आउँछ मेरो, 5 टु 6को बिचमा आउँछ सधैँ नै कि। तर आज चाहिँ मैले एक्स्ट्रा खाइदिएको थिएँ, अनि त्यो भएर मेरो बढ्यो। ठिक छ, केही भएन। म कहिलेकाहीँ चाहिँ थोरै थोरै माम पनि ट्राई गर्छु जे होस्, अनि 6.8, 6.9 यस्तो यस्तो आइरहेको हुन्छ जे होस्। तर विक पछि नै पठाउने गरेको छ रिपोर्ट, सधैँ विकली रिपोर्ट पठाउने गरेको छ। अनि उनीहरूले हेरेर अनि सबै ठिक छ, राम्रो छ भन्छन्। मैले पनि 2 डेज एगो पठाएको थिएँ अस्तिको विकको, सबै ठिक छ भनेको छ। त्यही भएर होपफुली एभ्रिथिङ is good है। भोलि चाहिँ अब अल्ट्रासाउन्ड चाहिँ हामी बेबी हेर्न जाँदैछ होइन।
Final ultrasound.
20 विक्सपछि हामीले बेबी हेरेकै छैन। 2 2 विक्समा गएर हार्टबिट चाहिँ सुनेर आउँछौँ, ग्रोथहरू सबै थोक, हार्ट रेटहरू सबै थोक बुझेर आउँछौँ। तर हेरेको चाहिँ छैन, अल्ट्रासाउन्ड चाहिँ गरेको छैन। So tomorrow is the day होइन।
फाइनली हामी आफ्नो बेबीलाई हेर्छौँ, एकदम भिजिबल रूपमा हेर्छौँ होला सायद होइन?
हेर्छौँ।
Almost near 34 weeks, 35 weeks भन्नु लागिसक्यो।
35 विक्स हुन लाग्यो। See you next video. हाम्रो video टन्नै Pending छन्, अब कहिले कहिले पोस्ट हुन्छ थाहा छैन।
See you next video, guys. Bye bye.
सो वान बाई वान हामी पोस्ट गर्छौँ।
जस हाम्रो ब्याकअप फोल्डरमा छ, त्यसलाई के भन्छ, ब्याकअप फोल्डर त होइन,
हामी भ्लग बनाउनु चाहिँ बनाइरहेछ है।
भ्लगिङ फोल्डरमा टन्नै छ, जे होस् बिस्तारै
कस्तो दुवैजना भ्लग गर्ने भए भिडियो बनाउन इन्ट्रेस्ट भएको मान्छे पऱ्यो है हामी कान्छी।
डेफिनेटली फ्रम रब ने बना दी
जोडी।
That's it.
Okay guys, see you next video. Bye Bye.
Bye guys.
Until then, watch Rosana.
Have a good night.